साथीहरू सबैजनालाई नमस्ते, अनि हजुर सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आजको भ्लग के को बारेमा भन्दाखेरि हजुरहरूले थम्बनेल या टाइटल हेरेर नै थाहा पाइसक्नुभयो होला। म चाहिँ आज मेरो माइत गाउँ जान लागेको। म मात्रै होइन, मेरो हस्बेन्ड अनि म माइत गाउँ जान लागेको। त्यसको दर खानलाई आमा बाबाले बोलाउनु भएको छ हामीलाई। सो हामी चाहिँ त्यसको दर खानलाई जान लागेको, म र मेरो हस्बेन्ड। अब माइत हालचाल बस्ने माइत धेरै टाढा भए पनि पुर्खौली माइत चाहिँ यतै हो। सो अनि म गाउँ गएर के के गर्छु, कतिको रमाइलो हुन्छ, हजुरहरूलाई सबै देखाउने नै छु हजुरहरूलाई। हजुरहरूले मेरो भिडियो लास्टसम्म हेरिदिनु होला। सायद मेरो यो भिडियो 2 दिन या 1 दिनपछि पोस्ट हुन्छ होला। लास्टसम्म हेरिदिनु होला सबैजनाले। टिका पनि यस्तो भयो। ल, मेरो मेकअप सकियो, यति नै हो साथीहरू। अब हामी एकछिनमा निस्किन्छौँ अनि म हजुरहरूलाई म गाउँ गएर के गर्छु, कसो गर्छु सबै देखाउने छु हजुरहरूलाई। गाउँघरतिर यस्तो हुन्छ साथीहरू, कुँडो है यो चाहिँ, गाई भैँसीले दिने कुँडो हो। साथीहरू, यो चाहिँ मर्निङ भ्यू, मेरो माइती घर। यहाँ आमाले यस्तो राम्रोसँग भाँडाहरू मिलाएर राख्नुभएको छ साथीहरू, हेर्न सक्नुहुन्छ हजुरहरूले। यहाँ चाहिँ निर्दोष गुरुङ पनि सुतिराख्नुभयो है गाइज। ल, बाबा चाहिँ दुध दुहुन जानुभयो भैँसीलाई कुँडो लिएर, गोठ चाहिँ माथि चाहिँ साथीहरू। साथीहरू, यो चाहिँ के पहिरोले भत्काइदिएको घरहरू है। पहिरो फेरि हेर्नु न, उहाँ माथिबाट झरेको नि, त्यसको असरले यो सब घरहरूमा परेको। ठुल्ठुलो थियो क्या रोटी बेसरी, त्यही भएर हामी त आधी आधी खाएको। अह, त्यही आज बिहान भेट्टाउन भनेर हामी त हिजो आउने बित्तिकै भेटेको साँझ। साथीहरू, चिसोले लागिसकेछ मलाई त गाइस। सिरी, ओइ। बजार एटो पखाउली कि तिर भे आमा चुतासी गोड बेला। खन बदे मुरा। बुडुम बले झाँगरिलो मुख्य वा। गोड बेला। लया दि। तिरे रोले या। क्राया ना मे। तम प्याच क्या? जे। चुक्री मात्रै। ल, ल। चु तोतला आमा।
हालाई छोपालाई कि? ढङ्ग धेरै भएपछि यस्तै हुन्छ साथीहरू। खुसी खाना क्या छिलेम? खुसी खाना क्या? माइलेम कति गर्मी मु। त्यसो पत्ता छिले रमाइलो तातो। सेमा। त हो नि। मैले त्यहाँ काटकुट गरेर राख्दैछु, अनि जाने। तेरो अनुहार सुत्दा दिन्न बिचरा। ल ल ल, हिजो कति छिटो सुतिस्? हामी आउनुभन्दा अगाडि सुतिस् है हिजो। चल।
के अरे, घर त बजारमा होला नि नानी, हो नि त?
साथीहरू, गाउँघरको गोठ देख्न सक्नुहुन्छ हजुरहरूले। बाख्रा गोठ। यो चाहिँ निर्दोष गुरुङको बाइक है, यहाँ राखेको छ निर्दोष गुरुङले। ल, बाबा अगाडि अगाडि हिँड्नुभयो घाँस काट्न। बाबा, अस्ति नै गएको ठाउँमै जाने हो? ए, अनि म चाहिँ यहाँ छु साथीहरू, घाँस काट्न जान लागेको कति पछि। बाटो पनि यस्तो छ साथीहरू, गाह्रो छ। बाबा उहाँ माथि हिँडिसक्नुभयो घाँस काट्न, त्यसपछि म यहाँ छु। म फेरि अलि हिँड्न दोहोर्दिनँ क्या साथीहरू, त्यही भएर म सुस्तो सुस्तो हिँड्नेछु। बाबा चाहिँ कहाँ पुगिसक्नु भयो? भगवान्, भैँसीले घाँस किन खान्छ डायलग चलेको थियो नि होइन। हे बाबा। साथीहरू, घाँस देख्न सक्नुहुन्छ हजुरहरूले, कति मजा मजाको छ नि घाँस। बाबा उता पसिसक्नु भयो घाँस काट्न। अयो बाबारे, म हजुरहरूलाई एकचोटि यस्तो घाँस काट्ने खरभिर देखाइदिन्छु ल साथीहरू। मैले कहाँबाट सुरु गर्ने हो? हँ? ए ल ल।
घर त घाँस काट्न पर्दैन नि, होइन?
पर्दैन बाबा। यहीँ आउँदा मात्रै हो क्या।
मैले त बुढी आमाले मात्रै हो तिमीलाई घाँस काट्न लाउने, होइन?
म आफै आएको हो।
के गर्ने खोइ, बुढी आमा र म मात्रै छ यो घाँस नकाटी सुख पाइन्न। अब यतिलाई ल्याएर राखेपछि आजलाई हुन्छ, म जति रौसी आए पनि भयो।
बाबा हाँस्छ। बाबाले मुठा बाँध्न लाउनु भयो। यहाँ यति धेरै घाँस काट्यौँ हामीले। उहाँदेखि बाबाले चाहिँ यता तलदेखि ऊ त्यहाँसम्म काट्नुभएको बाबाको बारी। मैले फेरि यहाँदेखि यहाँसम्म काटेको। बाबाले चाहिँ मुठा बाँध्न लाउनु भयो। ल।
मिठो भयो।
त्यो लिएर आउँछु है।
त्यो म बोक्छु।
ए।
त्यो तलको। जहाँ झऱ्यो वहीँ छोड्न पठायो, मैले छोडिदिएँ भन्ने।
ल,
ल ल, हिँड्नु।
ल, आजलाई पुग्यो कि?
ल, आजलाई पुग्यो। अब हजुर बसिराख्नु भयो। रोसी खाँदै बस्छु। गाउँघरतिर यही रमाइलो हुन्छ कि साथीहरू। ल, हामी त घाँसको भारी पुऱ्याएर पनि घरतिर हिँड्यौँ। मेरो चाहिँ नाम्लो सर्केछ, कतिखेर भुत्किन्छ थाहा छैन। तिमीले बनि न हो बले सरी। बले सरी यार। ल यो। ल साथीहरू, हेर्नु घाँस राख्ने ठाउँ हाम्रो बाबा आमाको। मेरो भारी हेर्नु न, भारी बाबाले कसरी हालिदिनु भयो भयो। बिजोग हुने गरेर साथीहरू, बिजोग रमाइलो भयो। खै कस्तो भारी हालेर पटाकिदिनु भयो, राखिदिनु भयो, भनन नै भयो घर आउने बेलासम्म। अँ त नि। मेरो भारी देखेर फेरि पछाडि पछाडि हाँस्ने के। नाच्यान। ल, यहाँ सबैजना खाना खाना रेडी हुँदै हुनुहुन्छ। यता हेर्नु न। त्यसो नभन्नु न। रमाइलो। ल गएँ आमा। लु, हामीले तिजको पार्टी खाएर भ्यायौँ। ल, अब हामी घरतिर निस्क्यौँ। उहाँ चाहिँ बाइक लिएर कता निस्किसक्नु भयो। रिस उठेर आउने। पुगिसक्नु। अब हजुरहरूलाई अहिले हाम्रो तिजको प्रोग्राम छ, मैले वहीँ गएर देखाउँछु हजुरहरूलाई कतिको रमाइलो हुन्छ, के हुन्छ भनेर। निर्दोष गुरुङ। साथीहरू, बाटो फेरि यस्तो छ कि भगवान्। यो चाहिँ अस्ति नै पहिरो गएको ठाउँ हो। हिजो चाहिँ यहाँ बाइक फसेर कस्तो भएको थियो, तर आज चाहिँ राम्रैसँग बाइक निकाल्नु। मैले तपाईँलाई यो यता हजुरहरूलाई यो डाँडाबाट मेरो माइती गाउँ देखाउँछु ल, हेर्नु होला। अह, म बस्दिनँ, हिँड्नु। यहाँबाट राम्रो देखेको रहेछ। मेरो माइती गाउँ हेर्नु होला सबैजनाले। धन्यवाद साथीहरू, हजुर सबैजनालाई मेरो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा।
अनि के साथीहरू, तिजको प्रोग्रामको भिडियो मैले धेरै क्याप्चर गर्नै पाएन कि साथीहरू, किनभने हामी सबैजना फोटो खिच्न, भिडियो गर्नलाई आफ्नो आफ्नै धुनमा व्यस्त थियौँ। सो धेरै फोटो भिडियो गराउन चाहिँ मैले पाइनँ। जति फोटो भिडियो गराएको थिएँ, त्यति चाहिँ मैले युट्युबमा हालेको छु। आशा छ साथीहरू, हजुरहरूले मेरो भ्लगलाई, फर्स्ट भ्लगलाई धेरै माया गरिदिनुहुन्छ होला भनेर। मेरो यो फर्स्ट भ्लग त होइन, मेरो पुरानो आइडीमा एउटा मैले फर्स्ट भ्लग हालेर राखेको थिएँ हो, त्यो मेरो आइडी बिग्रियो। अनि सो अहिले यो मेरो नयाँ आइडी हो। नयाँ आइडीमा चाहिँ यो मेरो फर्स्ट भ्लग नै हो। सो आशा छ हजुरहरूले मलाई साथ सपोर्ट गर्नुहुन्छ होला, माया गरिदिनुहुन्छ होला भनेर। अनि साथीहरू, मेरो भिडियो हजुरहरूलाई राम्रो लागेको छ भने मेरो च्यानललाई सब्सक्राइब अनि त्यसपछि लाइक, कमेन्ट, सेयर गरिदिनु होला। धन्यवाद साथीहरू, अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ। Bye bye.